काठमाडौँको हनुमानढोका दरबार क्षेत्र नेपालको सांस्कृतिक पहिचान, कलात्मक सम्पदा र धार्मिक आस्थाको जीवित दस्तावेज हो। ऐतिहासिक धरोहर रहेको यस क्षेत्रले बाह्य पर्यटनलाई दिगो रूपमा विस्तार गरी नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याएको छ।
नेपालमा विदेशी पर्यटक आगमनका लागि असोज, कार्तिक र मङ्सिर महिनालाई सुनौलो मौसमका रूपमा लिइन्छ। सुखद मौसम, खुला आकाश र पर्वतीय तथा ऐतिहासिक सम्पदाहरू अवलोकन गर्न अनुकूल समय भएकाले यस अवधिमा विदेशी पर्यटकको आगमन उल्लेख्य रूपमा बढ्ने गर्छ। विशेष गरी काठमाडौँ उपत्यकाका प्राचीन मन्दिर, गुम्बा, दरबार तथा सांस्कृतिक स्थलहरूप्रति विदेशीहरूमा ठूलो आकर्षण देखिन्छ। तीमध्ये काठमाडौँ स्थित हनुमानढोका दरबार क्षेत्र नेपाली कला, संस्कृति र इतिहासको विशिष्ट प्रतीकका रूपमा पर्यटकहरूका लागि अविस्मरणीय गन्तव्यको रूपमा उभिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस क्षेत्रले नेपालको गौरव बढाउने र बाहिरी पर्यटकलाई विस्तार र स्थायित्व दिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हनुमानढोका दरबार क्षेत्रलाई काठमाडौँ उपत्यकाको सांस्कृतिक केन्द्रका रूपमा लिन सकिन्छ। यहाँका दरबार, प्राचीन मन्दिरहरू, देवदेवीका मूर्ति, काष्ठकला, धातुकला, 17औं शताब्दीका निर्माण शैली तथा ऐतिहासिक संरचनाहरू आफैमा अद्वितीय छन्। विदेशी पर्यटकहरू यहाँका कलात्मक झ्याल, टुँडाल, स्तम्भ, ढोकाको मूर्तिकला तथा परम्परागत दरबार संरचनामा नेपालको संस्कृति देख्छन्। उनीहरूका लागि यो क्षेत्र केवल ऐतिहासिक अवलोकन मात्र होइन, नेपालकै सांस्कृतिक जीवनशैली, धार्मिक आस्था र परम्परागत सामाजिक संरचनाको प्रत्यक्ष अनुभव भएकाले हनुमानढोका दरबार क्षेत्र बाहिरी पर्यटकहरूका लागि अनिवार्य गन्तव्य बनेको छ। यस्तो सांस्कृतिक सम्पदाको अवलोकनले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको छ। पर्यटन नेपालका केही उद्योगहरूमध्ये दुर्लभ रूपमा विदेशी मुद्राको स्थिर आय स्रोत मानिन्छ। दरबार क्षेत्रमा चहल पहल बढेसँगै होटल, रेस्टुरेन्ट, टुर गाइड सेवा, क्युरियो पसल, स्थानीय हस्तकला व्यवसाय तथा फुटपाथ व्यापारसम्म सक्रिय हुन्छन्। थाङ्का चित्रकला, काष्ठकला वा साना सजावटी वस्तु बेच्ने उद्योगी तथा व्यापारीका लागि पर्यटन मौसम आयको मुख्य आधार हो। पर्यटकको एक दिनको खर्चले स्थानीय अर्थतन्त्रमा ठूलो हलचल ल्याउने भएकाले हनुमानढोका दरबार क्षेत्र आर्थिक क्रियाशीलताको केन्द्र बनेको छ। हनुमानढोका दरबार क्षेत्रमा सवारी आगमन बन्द भएपछि वातावरणीय तथा सांस्कृतिक वातावरण थप सुन्दर बनेको छ। प्रदूषणको चपेटाबाट मुक्त क्षेत्र, मन्दिर परिसरमा गुन्जिने घन्टी, स्तम्भ, संरचनाहरूबीच घुमिरहेका पर्यटकहरूले शान्तिको अनुभव प्राप्त गर्न सक्छन्। यसले पर्यटकहरूलाई अवलोकन, फोटोग्राफी तथा गाइड सुन्न सहज वातावरण प्रदान गरेको छ। विश्व सम्पदा क्षेत्रका लागि स्वच्छता, सुरक्षा र शान्त वातावरण अनिवार्य शर्त हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार क्षेत्रले यो दिशामा सकारात्मक उदाहरण प्रस्तुत गरेको छ। तर पनि यस महत्त्वपूर्ण सम्पदा क्षेत्र संरक्षण र प्रवर्धनको चुनौती विहीन छैनन्। भूकम्प पश्चात पुनर्निर्माणका कतिपय संरचनाहरू अझै पुरा हुन बाँकी छन्। कतिपय मन्दिर अझै कमजोर अवस्थामा छन्। कतिपय ठाउँमा व्यवस्थापनहीन भिड अझै चुनौतीका रूपमा देखिन्छन्। विश्व सम्पदा क्षेत्रको संरक्षण सरकारी जिम्मेवारी मात्र होइन, स्थानीय समुदाय, व्यापारी, पथ प्रदर्शक लगायत सबैको दायित्व हो। सांस्कृतिक सम्पदा सुरक्षित राख्न नसक्ने हो भने पर्यटन उद्योगको दिगोपनामा गम्भीर असर पर्न सक्छ। हनुमानढोका दरबार क्षेत्र केवल इँट र काठको संरचना मात्र होइन, यो नेपालको इतिहास, पहिचान, परम्परा र सांस्कृतिक चेतनाको सजीव सङ्ग्रहालय हो। यसलाई संरक्षण गरी थप पर्यटन मैत्री वातावरण विकास गर्न सक्यौँ भने विदेशी पर्यटकको आगमन बढ्नुका साथै नेपालले विश्व सामु आफ्नो सांस्कृतिक पहिचानलाई बलियो रूपमा देखाउन सक्छ। हनुमानढोका दरबार क्षेत्र समग्र नेपालको गौरवको प्रतिबिम्ब भएकाले सबै तहका सरकार, स्थानीय समुदाय र सरकारवाला निकायहरूले थप सुरक्षित, सफा र व्यवस्थित बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पर्यटन ब्युरोको रिपोर्ट।